यति बेला समग्र सुदुरपश्चिम प्रदेशको जानकारी दिनका लागि हाम्रा सुदुरपश्चिम प्रदेश ब्युरो प्रमुख हुनुहुन्छ सुशील ढुङ्गाना, हामीसँग जोडिनु भएको छ भाइबर मार्फत, उहाँसँग हामी कुराकानी गर्छौँ। सुशील, सुदुरपश्चिम प्रदेशको पछिल्लो अपडेट के छ? मत परिणामहरू आउने क्रम जारी नै छन् र समग्र सुदुरपश्चिम प्रदेशको 9वटै जिल्लाको अवस्था के छ?
वीरेन्द्र, यति बेला म खास गरी कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा छु। यहाँबाट सुदुरपश्चिम प्रदेशकै पुरा सबै जिल्लाको अपडेट गराइरहेका छौँ। सुदुरपश्चिम जिल्लाका विभिन्न जिल्लाहरूमा यति बेला मत परिणाम आउने क्रम सुरु भइसकेको छ। विभिन्न वाडाहरूमा चाहिँ कतिपय वाडा पहाडी जिल्लाहरूमा त मत परिणाम सिद्धिसकेको छ। अहिलेसम्मको तथ्याङ्कमा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ स्थानमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ भने दोस्रो स्थानमा चाहिँ नेकपा एमाले विजय प्राप्त गरिरहेको छ विभिन्न वाडाहरूमा। यसै गरी विभिन्न चाहिँ पहाडी जिल्लाका कतिपय गाउँपालिकाहरूमा पनि नेकपा एमालेका उम्मेद्वार चाहिँ कतिपय ठाउँमा विजयी भएका छन् भने कतिपय ठाउँमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू पनि विजयी भएका छन्। तपाईँलाई जानकारी गराउँ वीरेन्द्र, सुदूरपश्चिमका धेरै स्थानहरूमा जस्तो अछाम, बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा कतिपय ठाउँमा चाहिँ दुई पक्ष बीच चाहिँ झडप हुँदाखेरि मतदान क्रम रोकिएको पनि छ। त्यो अझै सुचारू हुन सकेको छैन। कैलालीकै कुरा गरौँ, कैलालीको मौन्याल गाउँपालिकामा विकटताको कारणले गर्दाखेरि अहिले पनि मतदान सुरु हुन सकेको छैन। हिजो राति अबेर मात्रै मतपेटिका चाहिँ सुरु चाहिँ जम्मा गरिएको थियो। अहिले त्यहाँ विवाद पनि सिर्जना भएको छ भनिएको छ मौन्याल गाउँपालिकामा। त्यो कारणले अझै चाहिँ सुरु हुन सकेको छैन। तपाईँलाई जानकारी गरौँ, सुदूरपश्चिममा रहेका विभिन्न 88वटा स्थानीय तहको लागि 88वटा प्रमुख उपप्रमुख र 734वटा वडा अध्यक्ष र 2936 चाहिँ सदस्य गरेर जम्मा 3846 चाहिँ जनप्रतिनिधिको लागि चुनाव भइरहेको छ। यति कतिपय ठाउँमा अझै चाहिँ मतदान हुन सकेको छैन विवादको कारणले। यसै गरी जुन स्थानमा हामी छौँ कैलालीको बर्दगोरिया गाउँपालिकामा यहाँ नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर कुँवरले अग्रता लिएको अवस्था छ। यहाँ करिब 750 मतले आफ्ना निकटतम प्रतिद्वन्द्वी गठबन्धनका शेरबहादुर कठरिया भन्दा उहाँ चाहिँ अगाडि हुनुहुन्छ। वडा नम्बर 1मा यो बर्दगोरिया वडा नम्बर 1मा एमालेका उम्मेद्वारले करिब करिब विजय हासिल गरिसक्नु भएको छ भने त्यसै गरी कैलालीको सुदूरपश्चिमका एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले करिब दोब्बर मतले निकटतम प्रतिद्वन्द्वी गठबन्धनका उम्मेद्वार निप्रवरलाई चाहिँ पछाडि पारेर डबल मतले लिड गरिराख्नु भएको छ। त्यसै गरी गोदावरी नगरपालिकाको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको अग्रता रहेको छ। गौरीगङ्गा नगरपालिकामा तपाईँको गठबन्धनका माओवादी उम्मेद्वारले चाहिँ अग्रता लिनुभएको छ। तुरे गाउँपालिकामा नेकपा यासले चाहिँ अग्रता लिएको छ। घोडाघोडी नगरपालिकामा पनि नेकपा यासले नै अग्रता लिएको छ। लम्कीचुवा नगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने टिकापुर नगरपालिका जुन चाहिँ रेशम चौधरीको क्षेत्र हो, सांसद रेशम चौधरी निलम्बित हुनुहुन्छ, उहाँको क्षेत्रमा चाहिँ उहाँको चाहिँ पार्टी नागरिक उन्मुक्तिले दोब्बर मतले चाहिँ लिड गरिरहेको छ भने जोशीपुर गाउँपालिकामा पनि उहाँकै पार्टी नागरिक उन्मुक्तिले जोशीपुर गाउँपालिकामा पनि अग्रता लिइरहेको छ। भजनी नगरपालिकामा चाहिँ नेकपा एमाले लिड गरिरहेको छ भने कैलाली गाउँपालिकामा राप्रपाका उम्मेद्वारले लिड गरिरहेको अवस्था छ। वीरेन्द्र,
सुशील, जस्तो अब मतगणनाको कुरा गर्ने हो भने पहाडी जिल्लामा भइरहेको मतगणनाको रफ्तारको अवस्था के छ र तराईका जिल्लाहरूमा कसरी मतगणनाको रफ्तार अघि बढिरहेको छ? एउटा मत गन्नका लागि कति समय लागिरहेको छ र यसलाई हेर्ने हो भने मत परिणाम सुदुरपश्चिम प्रदेशको समग्र मत परिणाम आउन कति दिन लाग्ने देखिएको छ?
वीरेन्द्र, विभिन्न हामी कैलाली जिल्ला लगायत थुप्रै पहाडी जिल्लामा पनि अपडेट छौँ। कैलाली जिल्लाका थुप्रै ठाउँमा मैले चाहिँ स्थलगत रूपमा पनि पुगेर रिपोर्टिङ गरिरहँदा एकदमै सुस्त रूपमा मतदान भइरहेको भन्ने यहाँ गुनासो आइरहेको छ। विभिन्न उम्मेद्वार तथा पार्टीका शुभेच्छकहरू चाहिँ कति चाँडो मतदान चाहिँ मत परिणाम आउँछ भनेर बाहिर चाहिँ एकदम उत्सुकताका साथ बसिरहेको हेरिरहेको अवस्था छ। मतगणना एकदमै शान्तिपूर्ण रूपमा भइरहेको भए तापनि अलिकति सुस्त भइरहेको भनिएको छ। पहाडी जिल्लाहरूमा भने मत सङ्ख्या कम भएको कारणले गर्दा, मतदाताको सङ्ख्या कम भएको कारणले गर्दा तुलनात्मक रूपमा छिटो परिणाम आइरहेको छ भने तराईका जिल्लाहरूमा जुन चाहिँ बढी मतदाता सङ्ख्या रहेको छ त्यहाँ चाहिँ अलि सुस्त रहेको छ। तपाईँलाई यो पनि जानकारी गराउँ, जुन धनगढी उपमहानगरपालिका छ त्यहाँ सबैभन्दा बढी करिब करिब 21% मत चाहिँ बदर भएको अवस्था छ। त्यहाँ दल मात्रै नभएर स्वतन्त्र उम्मेद्वार पनि भएको र सुदूरपश्चिमका अभियन्ताको रूपमा रहेका गोपाल हमालले चाहिँ बढी चाहिँ मत ल्याइरहेको र त्यहाँ स्वतन्त्रलाई विभिन्न पार्टीबाट पनि गएको कारणले गर्दा स्वतन्त्र उम्मेद्वारलाई पनि मत गएको र विभिन्न एमाले काङ्ग्रेस लगायतका उम्मेद्वारलाई पनि मत गएको कारणले गर्दा बढी चाहिँ बदर भएको देखिएको छ। वीरेन्द्र,
अब तपाईँले ठ्याक्कै जानकारी गराउनु भयो, विशेष गरी स्वतन्त्र उम्मेदवार गोपी हमालले अहिले त्यहाँ लिड गरिरहनु भएको छ धनगढी उपमहानगरपालिकामा र उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेदवार नृपबहादुर ओड, जो निवर्तमान मेयर पनि हुनुहुन्छ, उहाँले पछ्याइरहनु भएको छ र स्वतन्त्र उम्मेदवार गोपी हमालले लिड गरिरहनु भएको छ भनेर भनिरहँदा यो उत्साह चाहिँ कतिको देखिएको छ? स्वतन्त्र उम्मेदवारप्रतिको एउटा चासो उत्साह आम मतदातामा के देखिएको छ? अहिले जुन ढङ्गबाट उहाँले लिड गरिरहनु भएको छ यसले त्यहाँ आम मतदातामा पारेको प्रभाव चाहिँ के छ?
एकदमै वीरेन्द्र, जुन धनगढी उपमहानगरपालिका सुदूरपश्चिमको एकमात्रै उपमहानगरपालिका हो, त्यहाँ चाहिँ पाँच दलीय गठबन्धन एकातिर छ, नेकपा एमाले अर्कोतिर छ र स्वतन्त्र गरी खास गरी तीन चाहिँलाई विशेष किसिममा हेरिएको छ। छन त एक दुईवटा अरू पनि चाहिँ उम्मेद्वारहरू रहेका छन्, तर खास गरी जुन यो अहिले स्वतन्त्र उम्मेद्वारले चाहिँ डबल मतले लिड गरिरहेका छन्, यसले के पनि देखाउँछ भने जुन विभिन्न राजनीतिक दलहरूप्रति पछिल्लो समयमा वितृष्णा आम नागरिकमा जाग्दै गएको छ। खास गरी भन्नुपर्दा जुन लामो समयपछि नेपालमा स्थानीय तहको निर्वाचन भयो, सङ्घीय प्रदेश गरेर तीन तहका सरकार पनि गठन भए, जुन किसिमको जुन रफ्तारमा जनताले अपेक्षा गरेका थिए विकास निर्माण हुनुपर्छ भनेर त्यो हुन नसकेको र दलहरू खास गरी भन्नुपर्दाखेरि धनगढी उपमहानगरपालिका बढी विवादित भएको क्षेत्र पनि हो। थुप्रै चाहिँ त्यहाँ मुद्दाहरू पनि छन्, अख्तियारमा चाहिँ भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भनेर, त्यो कारणले गर्दाखेरि पनि आम नागरिक विभिन्न दलभन्दा पनि स्वतन्त्र व्यक्ति जुन गोपी हमाल विगतदेखि यहाँ कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि पनि उहाँले एउटा व्यवसाय माझ पनि छुट्टै आफ्नो पहिचान बनाउन सफल हुनुभएको थियो। जुन सुदूरपश्चिम भनिएको थियो, सुदूरपश्चिम होइन, सुन्दर सुदूरपश्चिम हो। सुदूरपश्चिममा थुप्रै सम्भावनाहरू पनि रहेका छन्, यहाँ रोजगारी सिर्जना गर्न सक्छ, पर्यटनको रूपमा थुप्रै विकास गर्न सकिन्छ भन्ने किसिमका एउटा नयाँ आयाम ल्याउनु भएको थियो र उहाँलाई सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम बनाउनुपर्छ भन्ने किसिमको जुन अभियान चलाउनु भएको थियो देश विदेशमा, त्यसले गर्दाखेरि पनि मतदाताहरू उहाँप्रति आकर्षित भएको। अब उहाँ नगर महानगरपालिका जुन अहिलेको धनगढी उपमहानगरपालिका छ, यो उपमहानगरपालिकामा जुन किसिमको विकास हुनुपर्थ्यो त्यो भएन। सडक, बिजुली, खानेपानी, यातायातका जुन किसिमले यो प्रदेशको अस्थायी राजधानी पनि हो, सुदूरपश्चिमको प्रमुख व्यापारिक केन्द्र पनि धनगढी हो, तर त्यो किसिमले अपेक्षित रूपमा विकास हुन सकेन। सुदूरपश्चिमको सबैभन्दा बजेट विनियोजन हुने पनि यही नगरपालिका हो, यहाँ हुन सकेन। त्यो कारणले पनि स्वतन्त्र उम्मेद्वारप्रति चाहिँ आम चाहिँ मतदाताको आकर्षण बढेको भन्ने हामीले आकलन गर्न सक्छौँ। वीरेन्द्र,
अब जुन ढङ्गबाट गोपी हमालले त्यहाँ दोब्बरले लिड गरिरहनु भएको छ भनेर भन्नुभएको छ, यस अघिको 5 वर्ष कार्यकालबाट जनताहरू असन्तुष्ट भएपछि यो परिणाम त पक्कै पनि देखिएको छ। अहिलेको जुन दोब्बरले लिड गरिरहँदा उहाँले जित्ने सम्भावना के छ? हुन त यो अलिकति हतारो पनि होला, तर दोब्बरले लिड गरिरहनु भएको छ भनिरहँदा कति जति मत गणना भइसके, कति बाँकी छन्, यसबारे पनि अलिकति बताउनुहोस् न, सम्भावना के छ? अहिलेको मत परिणामको आकलन चाहिँ के गर्न सकिन्छ?
यही भनिरहँदाखेरि अलि हामीले हतार गरे जस्तो पनि हुन सक्छ, तर पनि अहिले के देखाउँछ भने हामीले मत चाहिँ दान हुँदै गर्दा पनि विभिन्न स्थानमा गएर बुझेका थियौँ यहाँ सम्भावित के छ, के हुन सक्छ भनेर। यो सँगै अब स्वतन्त्र उम्मेद्वारका आधार के हुन सक्छन्, गोपी हमाल अथवा निर्पौड अथवा नेकपा एमालेका रणबहादुर चन्दमध्ये को आउन सक्छ भन्ने हामीले प्रारम्भिक बुझ्ने प्रयास पनि गरेका थियौँ। त्यति बेला नै सबै ठाउँमा चाहिँ अहिले चाहिँ व्यङ्ग्यात्मक रूपमा अहिले आँपको सिजन हो, आँपलाई नै गर्नुपर्छ भन्ने किसिमको जुन गोपी हमालको निर्वाचन चिन्ह पनि हो, उहाँहरू भनिराख्नु भएको थियो। यति मात्र होइन, अहिले जुन काङ्ग्रेसभित्र निकै विवाद पनि छ कैलाली क्षेत्र नम्बर 5 पर्छ, जुन प्रधानमन्त्री शेरबहादुर देउवाको निवास पनि त्यहाँ रहेको छ र आर्जु देउवा जुन योभन्दा अगाडिको सङ्घीय निर्वाचनमा उहाँ चाहिँ सांसद उठ्नु भएको थियो, लड्नु भएको थियो, उहाँलाई नेकपा एमालेका नारदमुनि राणाले विजय गर्नुभएको थियो। त्यो क्षेत्र भएको कारणले पनि धनगढी उपमहानगरपालिका क्षेत्र विशेष चासोका साथ देशमै हेरिएको छ र अहिले त्यो क्षेत्रमा काङ्ग्रेसहरूले नै अन्तर्घात गरेको कारण, नरुचाएको कारणले गर्दा, अन्तर्विरोध भएको कारणले गर्दाखेरि चाहिँ आउने भन्ने भनेको छ। करिब करिब अहिले तपाईँको धेरै मत त चाहिँ गणना भएको छैन धनगढीमा। करिब करिब धनगढीमा अहिले करिब 2800 मत चाहिँ गणना भएको छ। 2800 मतमा करिब 1350-1400 चाहिँ गोपी हमालले ल्याउनु भएको छ भने 600को 650को हाराहारीमा चाहिँ नेकपा काङ्ग्रेसका सरी नेपाली काङ्ग्रेसका उम्मेद्वार तथा गठबन्धनका उम्मेद्वार पनि हुन् चाहिँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र यसको चाहिँ संयुक्त उम्मेद्वार पनि नै चाहिँ निर्भर उहाँले चाहिँ
ठिक छ सुशील, जस्तो अब तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवाको भनौँ न एक हिसाबले सुदुरपश्चिम प्रदेश त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ र त्यसमाथि डाक्टर आर्जु देउवाको चाहिँ निर्वाचन क्षेत्र पनि हो धनगढी कैलाली, र जुन ढङ्गले उहाँले चुनावी आमसभामा एउटा विवादित भनौँ अथवा के भन्ने यसले जुन एउटा चर्चा पाएको थियो उहाँको सम्बोधन, त्यो सम्बोधनले कतिको प्रभाव पारेको हुनसक्छ, सकारात्मक अथवा नकारात्मक, अहिलेसम्मको मत परिणामलाई आकलन गर्यो भने के देखिएको छ?
निश्चय पनि वीरेन्द्र, जुन प्रधानमन्त्री पत्नी आरजु राणा देउबाले नेपाली काङ्ग्रेसले हार्यो भने कसले बजेट पठाउँछ, नेपाली काङ्ग्रेसले हारे मात्रै काम हुन्छ, नत्र जिते मात्रै काम हुन्छ, हार्यो भने कसले काम गर्छ भन्ने किसिमका विवादित अभिव्यक्ति दिएको कारणले पनि यहाँको जनमानसमा ब्याकफायर भएको, यहाँका मतदाताहरूमा नेगेटिभ प्रभाव परेको पनि हामीले आकलन गर्न सक्छौँ। यति मात्र होइन, उहाँलाई चाहिँ एउटा बाहिरबाट आएको चाहिँ पर्यटन के भन्छ टुरिस्ट चाहिँ उम्मेदवार भन्ने किसिमको पनि छ। यहाँका जुन कैलालीमा रहेका क्षेत्र नम्बर 5 मा रहेका काङ्ग्रेस चाहिँ नेता कार्यकर्ता हुन्, विगत लामो समयदेखि काङ्ग्रेसमा रहेर काम योगदान गरेका हुन्। उनीहरू चाहिँ आरजु देउवालाई यहाँ स्थापित गर्न खोज्यो र अन्य काङ्ग्रेसका चाहिँ नेता कार्यकर्ताहरूलाई विस्थापित गर्न खोजेको आरोप पनि लागेको छ, जसको कारणले गर्दा यहाँ चाहिँ अहिले निर्भर भनेको नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्रीका एकदम विश्वासपात्र हुन् र उनलाई जिताउँदाखेरि पछिसम्म पनि यो यहाँ चाहिँ काङ्ग्रेसको प्रभाव रहन्छ, आरजु राणा देउबाको चाहिँ प्रभाव रहन्छ। त्यस कारणले पनि अहिलेका उहाँका उम्मेदवारलाई हराउनुपर्छ भन्नेमा नेपाली काङ्ग्रेसका चाहिँ नेता कार्यकर्ता रहेको र उहाँको विरुद्धमा गठबन्धन भएको हामीले पाएका छौँ। वीरेन्द्र।
हस् सुशील, यो जानकारीका लागि धन्यवाद। फेरि पनि हामी अपडेट लिनेछौँ तपाईँसँग। दर्शक महानुभावहरू, हामीले अपडेट लियौँ सुदुरपश्चिम प्रदेश एउटा अर्को चासोका रूपमा रहेको प्रदेश पनि हो, किनभने यही प्रदेशबाट प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधित्व गर्नुहुन्छ र विशेष गरी उहाँको गृह जिल्ला डडेलधुरामा उहाँकै आफ्नै ओडामा चाहिँ काङ्ग्रेस पराजित भएको यस किसिमको अवस्था पनि छ र उहाँको विपक्षमा, नेपाली काङ्ग्रेसको विपक्षमा उभिएको विद्रोह गरिरहेको नेपाली काङ्ग्रेस बीपीको तर्फबाट त्यहाँ करुवा चिन्हसहित प्रधानमन्त्री शेरबहादुर देउवाको आफ्नै ओडामा त्यहाँ करुवा चिन्हले विजय हात पारेको यो प्रसङ्ग पनि हामीले दर्शक महानुभावहरूलाई जानकारी गराएका थियौँ। र धनगढी
यो प्रसङ्गलाई जोड्दै गर्दा वीरेन्द्र, जस्तो हामीले जति पनि बाघी उम्मेदवार र स्वतन्त्र उम्मेदवार लिड गरिरहेको भनिरहेका छौँ, तीमध्ये अधिकांशमा चाहिँ जो नेपाली कङ्ग्रेसबाट असन्तुष्ट थिए, अघि यहाँले भन्नुभयो बीपी कङ्ग्रेसले जित्यो डडेलधुरामा शेरबहादुर देउवाको आफ्नै ओडामा, हो त्यस्तै गरेर यी धुलीखेल, त्यस्तै गरी बर्दिवास, कन्काई नगरपालिकादेखि धनगढी, यी सबै नगरपालिकामा जहाँ स्वतन्त्र रूपमा लिड गरिरहेका छन् उनीहरू विद्रोही कङ्ग्रेस नै थिए, उनीहरूले चाहिँ अग्रता पाएको अवस्था छ।
हो।
अब यसलाई चाहिँ हामी आज जर्नलिस्टिक वेबाट हेर्दाखेरि कसरी बुझ्न सकिन्छ अहिलेका स्वतन्त्र उम्मेदवार सँगसँगै बाँकी उम्मेदवारले केही स्थानमा लिड गर्ने जुन अहिले देखिएको छ अभ्यास, हुन त यो प्रारम्भिक मत परिणाम हो, कसरी बुझ्न सकिन्छ वीरेन्द्र?
अब यो विशेष गरी एउटा परम्परागत राजनैतिक संस्कारबाट पनि मानिसहरू असन्तुष्ट भएको अवस्था पनि छ, जसका कारण स्वतन्त्रतर्फ नै मानिसहरूको बढीभन्दा बढी चासो देखिएको छ र देशभरको जुन एउटा अधिकांश भनौँ न चर्चामा रहेका पालिकाहरू छन् त्यहाँको मत परिणाम हेर्ने हो भने स्वतन्त्रहरूमा आएको जुन किसिमको एउटा उत्साह छ, चासो छ, यसले पनि यही बताउँछ कि परम्परागत राजनैतिक संस्कारलाई अब मानिसहरू भत्काउन चाहन्छन् र केही फरक चाहिँ यति बेला सोचिरहेको अवस्था पनि छ।